म ढिलो गर्दिनँ, कृष्णजीलाई स्वागत गर्न चाहन्छु।
यहाँलाई धन्यवाद।
कृष्णजी, अब तपाईँ बनगाउँकै निवासी हुनुहुन्छ। हामी अहिले बिहानको समयमा यो छलफलमा छौँ र फेसबुक लाइभमा छौँ, धेरै साथीहरूले हेरि पनि रहनु भएको छ। खास गरी तपाईँ यो अप्रिल फुल भनेर एउटा उपन्यास बजारमा ल्याउनु भएको छ, यो कस्तो खालको उपन्यास हो?
यो उपन्यास चाहिँ विशेष गरी प्रेमिल उपन्यास हो।
अलि नजिकबाट।
यसका चाहिँ विषयवस्तुहरू, सन्दर्भहरू चाहिँ प्रेम सँगसँगै चाहिँ समसामयिक पनि छन्। यसमा चाहिँ एउटा जीवन्त प्रेम कहानी छ। यसका हामीले देखेका, भोगेका, हामीले महसुस गरेका, हामी आफ्नै हाम्रा समाजका विषयहरू, घटनाक्रमहरूलाई चाहिँ यसलाई सिलसिलाबद्ध रूपमा मिलाएर राखिएको छ। र यो उपन्यास पढ्दै गर्दा चाहिँ प्रत्येक व्यक्तिले एउटा आफूलाई यहाँ पाउनुहुनेछ। यो कतै म त होइन, यो पात्र यसमा प्रस्तुत गरिएको पात्र म त होइन, अथवा चाहिँ मेरा साथीभाइ त होइनन्, अथवा यो विषय चाहिँ, यो पात्र चाहिँ, यो घटनाक्रम चाहिँ हाम्रै सर्कल वरिपरिको त होइन भन्ने त्यो चाहिँ महसुस गर्नुहुनेछ।
खास गरी तपाईँलाई यो लेख्ने जाँगर चाहिँ कसरी चल्यो? अब यति राम्रो सामग्री पनि तपाईँले ल्याउनु भएको छ, जाँगर हुन्छ नि मान्छेलाई, लेख्ने जाँगर कसरी चल्यो?
यस्तो हुँदो रहेछ, यो जाँगर भन्दा नि मान्छेको प्यासन आवश्यक रहेछ। सबभन्दा कुरा एउटा के प्यासन लिएर म चाहिँ यो गर्छु भनेर लाग्यो भने त्यो पक्कै पनि सफल हुन्छ। मैले खासमा वास्तवमा चाहिँ बिहानको खाली समय थियो, ब्याचलर दिइसकेपछिको त्यो समयलाई कसरी सदुपयोग गर्ने त भन्ने त्यही सिलसिलामा केही लेखौँ भनेर एउटा कथा लेख्न सुरु गरेको थिएँ र त्यो कथाले बिस्तारै उपन्यासको रूप लिएको हो। र यो उपन्यास लेख्नु त्यति सजिलो छैन, जसरी यो त एकदम गाह्रो छ। यसलाई पुनर्लेखन गर्नु पर्यो, यसलाई सम्पादन गर्नु पर्यो, यसलाई कम्तीमा पनि 50-60 पल्ट त पढ्नुपर्छ, यसका विषयवस्तुहरूलाई सिलसिलाबद्ध रूपमा फेरि मिलाउनु पर्यो होइन। एकदम गाह्रो काम हो, एकदम यो चुनौतीपूर्ण काम हो र यो चाहिँ मैले एउटा चुनौतीमा चाहिँ हात हालेँ र आज सफल भएको छु।
यो युवा उमेरमा, यो खास गरी तपाईँ त भनौँ युवा नै हुनुहुन्छ होइन, यो उमेरमा पहिलो कृतिका रूपमा चाहिँ तपाईँले यसरी यो आम पाठकको माझमा होइन, जो साहित्य प्रेमी हुनुहुन्छ उहाँहरूको माझमा यो पुस्तक ल्याइ पुर्याउनु भएको छ। तपाईँलाई यो लेख्दाखेरि चाहिँ कठिनाइहरू के भए, समस्याहरू के भए, पहिला त्यो जान्न चाहन्छु म।
यस्तो हुँदो रहेछ, कुनै पनि पुस्तक लेखिरहँदा कठिनाइहरू त एकदम विभिन्न कठिनाइहरू आउँछन्। सबभन्दा चाहिँ त्यो कठिनाइलाई चाहिँ कसरी पार गर्ने भन्ने आफू त्यो व्यक्तिमा भर पर्ने कुरा हो। व्यक्ति चाहिँ जति सङ्घर्ष गर्छ, जति कठिनाइको सामना गर्दै अघि बढ्छ, पक्कै पनि त्यो व्यक्ति नै सफल हुन्छ। त्यसैले मैले कठिनाइ भनेको एउटा समय थिएन मसँग धेरै, किनभने पढाइ पनि सँगसँगै चलिरहेको थियो र जागिर पनि छँदै थियो। त्यो समय म्यानेज गर्न चाहिँ अलिकति मलाई गाह्रो भयो। त्यसैले 5 महिना 6 महिना बिचमा ग्याप पनि भयो पुस्तक लेख्ने क्रममा। उभ्याउँदा चाहिँ सबभन्दा जीवन्त बनाउनु पर्यो, हाम्रै समाजमा देखिरहेका भोगिरहेका पात्रहरूलाई त्यहाँ उभ्याउनु पर्यो। ती पात्रहरूलाई उभ्याउनका लागि तिनीहरूलाई बुझ्नु पर्यो, तिनीहरूलाई पढ्नु पर्यो, तिनीहरूलाई महसुस गर्नु पर्यो। त्यसको लागि मैले एउटा डान्स बारको पात्र छ त्यहाँ, जिना भन्ने पात्र, डान्स बारमा काम गर्ने पात्र, त्यो पात्रलाई उभ्याउनको लागि म चाहिँ 10 दिनभन्दा बढी चाहिँ डान्स बारमा गएको छु। त्यहाँको कस्तो छ त्यहाँको परिस्थिति त्यसलाई बुझेको छु।
यो काल्पनिक होइन, यो तपाईँ तथ्यमै सत्यमै रहेर लेख्नु भएको छ कि खास के हो?
यस्तो हुन्छ, यस्तो हुन्छ, धेरैले यो उपन्यास पढिरहँदा तपाईँको आफ्नै जीवनको कथा यहाँ भोगाइहरू लेखेको जस्तो छ भनी भन्नुभएको छ। तर पनि कस्तो हुन्छ भने यसमा उपन्यासमा समावेश गरिएका पात्रहरू, कथाहरू हामीले देखिरहेका, हामीले भोगिरहेका भएका हुनाले प्रत्येक व्यक्तिले पढ्दा त्यो मेरै जीवनको त होइन कतै, अथवा मेरा साथीभाइ, इष्टमित्र अथवा एउटा समाजको एउटा कुनै व्यक्तिको, त्यो हाम्रै परिवेशको भएको हुनाले सबैले यसलाई आफ्नत्व महसुस हुन्छ यसमा सबैको।
अनि तपाईँ देउखुरीको बनगाउँको मान्छे, यहीँ स्कुलहरूमा पढ्नुभयो होइन, अब उच्च शिक्षाको लागि काठमाडौँ पुग्नुभयो, यहाँको परिवेश के छ? यहाँका पाठकहरूले जो लोकलाइज हुनुहुन्छ यहीँ चाहिँ उहाँहरूले पुस्तक किनि पनि रहनु भएको छ, विभिन्न विद्यालयमा पनि हामी पुग्यौँ, उहाँहरूले पढ्नुभयो भने फाइदा चाहिँ के पाउनुहुन्छ?
यस्तो हुन्छ, सबभन्दा त मलाई के हुन्छ भने यहाँ स्थानीय म लोकल भएको हुनाले यहाँको विषयवस्तुहरू पुस्तकमा समावेश गरिएका छन् होइन। एउटा पुस्तक भनेपछि जीवन्त हुन्छ, सधैँभरि हामी मरेर भोलि जाउँला के होला होइन, तर यो पुस्तक चाहिँ सधैँ बाँचिरहन्छ। त्यसैले यहाँका विषयवस्तुहरू, घटनाक्रमहरू हाम्रै लमैका, हाम्रा दाङका, हाम्रै वरिपरिका स्कुलहरूका, कलेजहरूका ती घटनाक्रम, त्यहाँका पात्रहरू भएको हुनाले यो उपन्यास चाहिँ यो जीवन्त भयो अब देउखुरीभरि। यो चाहिँ मेरो एउटा प्रेमिल उपहार भयो यहाँका बासिन्दाका लागि र मलाई पढ्नु होइन, यहाँको एउटा स्थानीयले लेखेको एउटा कृतिलाई सम्मान गर्नु, पढिदिनु यहाँको सबैको यो देउखुरीवासीहरूको एउटा जिम्मेवारी हो, एउटा उहाँहरूको त्यो दायित्व हो भन्ने चाहिँ मलाई लाग्छ। र उहाँहरूले यो पुस्तक पढिरहँदा आफ्ना यहाँ एउटा देउखुरीको पात्र, एउटा सनलाइट बोर्डिङमा पढेको पात्र काठमाडौँ गएर उसको जीवन कस्तो हुन्छ, यहाँ उसले कस्तो सपना सजाएर चाहिँ काठमाडौँ गएको हुन्छ, त्यहाँको परिवेश, त्यहाँका पात्रहरूसँग अरू आफ्ना साथीभाइ इष्टमित्र त्यो सर्कलमा ऊ चाहिँ कसरी बस्छ, कसरी घुलमिल हुन्छ, उसको सपना पुरा हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीले यो उपन्यासबाट पाउनुपर्ने हुनाले पाउन सक्छौँ यहाँ उपन्यासबाट। र अर्को कुरा, हामीले जुन आफ्ना छोराछोरीहरूलाई हाम्रो घर परिवारभन्दा बाहिर टाढा पठाइरहेका हुन्छौँ, अध्ययनका सिलसिलामा होस् या अन्य सिलसिलामा, हामीले उनीहरूलाई त्यहाँ कतिको केयर गर्न सक्छौँ त, त्यहाँ हामीले उनीहरूको मनोभाव कतिको बुझेका छौँ त, उनीहरूको मनोविज्ञान के छ त, उनीहरूका युवाहरूका हाम्रा अभिभावकहरूले बुझ्नुपर्ने ती यथावत समस्या जो बुझ्न सक्नुभएको छैन, बुझ्नुपर्ने यथावत मनोविज्ञानहरू जो बुझ्न सक्नुभएको छैन, यो उपन्यास पढेपछि उहाँहरूले आफ्ना छोराछोरीहरूलाई बुझ्ने चेष्टा गर्नुहुनेछ भन्ने पनि मलाई आशा छ। त्यसैले चाहिँ यो उपन्यास युवा किशोर किशोरीहरूको प्रेम सम्बन्ध र समसामयिक घटनाक्रममा आधारित हुँदाहुँदै यसलाई चाहिँ आफ्ना छोराछोरीलाई बुझ्नका लागि एउटा अभिभावकले पनि पढ्नुपर्छ भन्दै आइरहेको छु।
अनि तपाईँले पुस्तकको विमोचन गर्नुभयो काठमाडौँमा, त्यसपछिको यात्रा कसरी मोडियो? जब यो पुस्तक तपाईँको यो प्रकाशमा आएको थिएन र आइसकेपछिको हुन्छ नि त्यो परिवर्तन चाहिँ के पाउनुभयो?
परिवर्तन चाहिँ के हुँदो रहेछ भने पुस्तक आउनुभन्दा पहिला चाहिँ मलाई एकदम म केही फ्यान फलोइङहरू मेरो पक्कै पनि थियो। मैले चाहिँ विभिन्न पत्र पत्रिकाहरूमा अनलाइनहरूमा कथा लेख्दै आएको थिएँ। तर पुस्तक आइसकेपछि त्यो जुन रेस्पोन्स हुन्छ, पाठकहरूले गर्ने रेस्पोन्स, त्यो रेस्पोन्स एकदम राम्रो आइरहेको छ। मिडियाहरूबाट चाहिँ एक दुई दिनको ग्यापमा अन्तर्वार्ताहरू, फिचरिङहरूको लागि चाहिँ फोन गरिराख्नु भएको छ, लिइराख्नु भएको छ। मिडियाबाट एकदम राम्रो सपोर्ट भइरहेछ र पाठकले पढेर दिने प्रतिक्रिया एकदम पोजिटिभ छ।
त्यो ठ्याक्कै पछि त्यो जस्तो फिडब्याक चाहिँ कस्तो दिनुहुन्छ उहाँहरूले तपाईँलाई? त्यो कति चाहिँ उत्प्रेरित लाग्छ, ओहो गजब गरेछु भन्ने कति लाग्छ?
पाठकले त्यो त अहिलेसम्म दिएको प्रतिक्रियाहरूले चाहिँ म एकदम उत्साहित छु, यति उत्साहित छु कि म त्यसलाई शब्दमा चाहिँ व्याख्या विश्लेषण बयान गर्नै सक्दैन। म पाठकले यति राम्रो प्रतिक्रिया दिनुभएको छ कि तपाईँको पुस्तक पढेर मलाई यति आनन्द आयो, मैले यस्ता कुराहरू चाहिँ बुझ्न पाएँ, जान्न पाएँ होइन। हामीलाई चाहिँ यस्ता घटनाक्रममा हाम्रो समाजमा पनि यस्तो हुँदो रहेछ, यस्तो परिदृश्य रहेछ, यस्तो चित्रण रहेछ समाजको, जो चाहिँ हामीले देख्न पाएका थिएनौँ कतिपय कुराहरू होइन। र हामीले जुन कुरा